मसँग त्यो एउटा पुलिसको ड्रेसै छ घरमा होइन, मेरो नापमा। तपाईँलाई कस्तो अनुभव भइरहेको छ मसँग बोल्दाखेरि? फर्स्ट अफ अल मान्छेहरू मसँग छेउमा आउनु डराउँछ होइन, अप्रोच गर्नु डराउँछ।
अँ। अँ।
मैले त लभ भन्ने शब्द बिर्सिसकेँ अहिले त, पेटमा भएको छ।
रानीसँग सम्बन्ध राम्रै थियो कि थियो? त्यो रानीसँग सम्बन्ध एन्ड भइसकेपछि बल्ल फिल्म स्टार्ट भयो कि के हो?
खै थाहा छैन मलाई, के गर्नु त, एक्सक्युज मी।
ओके ल।
कतिजना नाइट सुट भएको थियो, म सबैलाई पानी हालेर उठाइदिन्थेँ। एउटा ढल्थ्यो उता कुनामा, पिचकारी हानिदिन्थेँ कि त्यो तपाईँको मेकअप गर्ने बेलामा त्यो वाटर स्प्रे हुन्छ नि, त्यसले हालेर उठाइदिन्थेँ कि म।
अँ। अँ।
मलाई कालीको ट्याटो हान्नु मन छ, म काली माताको यसमा म हान्छु पनि होला, किनभने म कालीको ठुलो भक्त हो।
वेयर? अँ।
Sabasta Entertainment. Let's talk.
बाघसँग अनुहार मिल्यो भन्दैमा बिरालो बाघ कहिले पनि हुन सक्दैन। अनि हामीसँग
बा दाइलाई कन्ठ पारेर
होमवर्क दाइ, होमवर्क।
ठिक छ ठिक छ।
कप्स मुभीको डायलगबाट स्टार्ट गरेँ अनि पुरा बाघ नै हाम्रो अगाडि उपस्थित हुनुहुन्छ आज अनुप विक्रम शाही। कप्स जेठ 17 गतेबाट रिलिज हुँदैछ।
हजुर हजुर, thank you very much.
So welcome to the show फर्स्टमा दाइ। Okay, अब कप्स फिल्म अनि हामीले जे जति देखेका छौँ मैले ट्रेलर एन्ड अलमा एकदम एङ्ग्री यङ अफिसरको रोलमा हामीले तपाईँलाई देखेका छौँ।
हजुर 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 हजुर।
कस्तो रह्यो ओभरअल experience?
होइन, it was a good experience. कप्सको क्यारेक्टर्सहरू मैले गरिरहेको थिएँ, अरू मुभीमा पनि गरेको छु। मसँग त्यो एउटा पुलिसको ड्रेसै छ घरमा होइन, मेरो नापमा
ओ, मलाई लागिरहेको थियो।
होइन। True, that's very true. किन भन्दा मेरो ग्रान्डफादर पनि पुलिसमा हुनुहुन्थ्यो, मेरो ड्याड पनि एक्स पुलिस हुनुहुन्छ। सो फ्यामिलीमा पुलिस भएको कारणले चाहिँ अलिकति सजिलो पनि भयो। त्यहाँको उहाँहरूको डिसिप्लिन, उहाँहरूको रवाब र बोल्ने शैली, सो अलिकति सजिलो पनि भयो भनौँ। मेरो ग्रान्डफादर चाहिँ डिएसपी हुनुहुन्थ्यो। सो त्यतिखेरको डिएसपी भनेपछि अफकोर्स त्योभन्दा ठुलो पद थिएन।
It's a huge thing.
That's a huge thing. So उहाँको नाम चाहिँ लेट भोजबहादुर शाही हुनुहुन्छ। सो त्यो जिनमै छ भनौँ न पुलिसको।
Okay. तपाईँलाई चाहिँ बच्चा बेलामा त एक्टर भन्दा पनि पुलिस अफिसर बन्ने धेरै रहर थियो कि?
मलाई पुलिस अफिसरहरूमा आर्मी बन्ने चाहिँ एकदम सोख थियो। मेरो काकाहरू सबै आर्मीमा हुनुहुन्छ, एक्स ब्रिगेडियर जज पनि हुनुहुन्छ, राजेन्द्र बहादुर शाह।
ओके।
सो आर्मी र पुलिसको फ्यामिलीसँग रिलेट छु म भनौँ न।
अनि बिचमा how come like हुन्छ नि एक्टिङमा चाहिँ कताबाट?
होइन, यो कस्तो भयो भन्दाखेरि आफ्नो नसिबमा जे लेखाएको हुन्छ त्यो नै हुँदो रहेछ। म पनि कहिले कल्पना गरेको थिइनँ कि एक्टर बन्छु भनेर र दर्शकले यति धेरै माया दिनुहुन्छ भनेर चाहिँ। सो I'm blessed भनौँ न।
ओके, सो केही छैन, एटलिस्ट रियल लाइफमा भए पनि पुलिस, आर्मी, एभ्रिथिङ सबै बन्न पाइरहनु भएको छ नि टर्न।
सशस्त्र पुलिस आर्मी सबै एउटा लाइफमा सबै बाँचेर बसिरहेको छु।
ए, त्यो नत्र कि आर्मी मात्रै बन्नुहुन्थ्यो होइन कि उता सशस्त्र जानु पऱ्यो कि यता
राइट राइट राइट। अब म आर्मी भएको भए अब अहिले इन्टरभ्यू दिन आउनु सक्दैन थियो होला। म कहाँ हुन्थ्यो हजुर, हाम्रो मित्रता पनि हुँदैन थियो होला।
हुँदैन थियो होला।
सो हजुर, म बोल्नु देखेको रहेछ।
हो, हामी यसरी बोल्न लेखेको रहेछ र दाइ एक्टिङमा आउनु भयो।
तपाईँलाई कस्तो अनुभव भइरहेको छ मसँग बोल्दाखेरि?
तर होइन, यस्तो होइन, मैले आफूलाई पर्सनली भन्नुपर्दाखेरि चाहिँ यो भेरी गुड होइन, एकदम राम्रोसँग बोल्नुहुन्छ, यो भेरी फनी एज वेल होइन, टाइम टाइममा यस्तो ह्युमर पनि हालिरहनुहुन्छ।
हजुर हजुर। अँ अँ
तर झट्ट फर्स्टमा हेर्ने हो भने चाहिँ maybe it's because of height हो कि होइन, अलि मुभीमा मात्रै एङ्ग्री यङ म्यान होइन कि रियल लाइफमा पनि हुन्छ नि रिसा हुनुहुन्छ कि के हो टाइप लाग्छ।
अँ अँ। तपाईँले यो क्वेसन उठाउनु भयो, मलाई एकदमै मन पऱ्यो यो क्वेसन। फर्स्ट अफ अल मान्छेहरू मसँग छेउमा आउनु डराउँछ होइन, अप्रोच गर्नु डराउँछ होइन, तर I'm not that kind of guy हुन्छ नि, ब्याड गाई क्यारेक्टर छ नि त मुभिजहरूले गर्दा, ए यो हानिहाल्छ कि रिसाइहाल्छ छ कि भनेर चाहिँ एउटा इमेज चाहिँ छ, एउटा ब्याड ब्याड म्यान भनेर चाहिँ एउटा चाहिँ इमेज छ भनौँ न।
अँ। अह। अह।
माइट बी त्यो क्यारेक्टर्सहरूदेखि हो कि जस्तो लाग्छ। तर मसँग त कोही कोही मान्छेले हेर्दा नि यसरी यसरी हेर्छ क्या, अनि त्यहाँबाट एकजना फोटो खिच्न आएपछि नि हुर्र सबैजना फोटो त्यो अप्रोच गर्नु चाहिँ उनीहरू डर लाग्छ।
सुरुमा चाहिँ डर लाग्ने, रिसा रिसा अनि घमण्डी, यो ट्याग चाहिँ अलिक धेरै पाउनुहुन्छ हो तपाईँले?
होइन, धेरै नै पाउँछु, तर म तपाईँलाई घमण्डी कुनै पनि एङ्गलबाट देख्नु हुँदैन होला। I'm like funny kind of person, so don't judge a book by its cover भन्छु म चाहिँ।
ओके, भनेपछि यो हुन्छ नि जे जे जस्तो देखाइएको छ त्यो भनेको सबै मुभीको इन्फ्लुएन्स मात्रै हो।
हजुर हजुर, मुभीको इन्ट्रेस्ट।
अब भिलेन बन्नुहुन्छ होइन, पुरा हान्या छ, रिसाने रोल छ कम्प्लिटली।
हजुर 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 हजुर
अब अप्रोच गर्न जब फ्यान्स नै डराउनुहुन्छ भने तपाईँको लभ चाहिँ कसरी बढ्छ दाइ?
हजुर हजुर। खै
कि आफै अप्रोच गर्न जानुहुन्छ?
म त लभ भन्ने शब्द बिर्सिसकेँ अहिले त।
जोक नगर्नु न।
तपाईँले कस्तो लभको कुराहरू भयो, आमासँगको माया कि दाजुभाइसँगको माया कि?
ओ Please
They are like varieties of love.
भयो, यो
पेटसँगको लभ हो कि what kind of love you talking about?
पेटसँगको चाहिँ अहिले पछि जान्छु होइन, यो चाहिँ नपेटवालासँगको लभको कुरा,
पेटवालासँग हो कि?
पेटवालासँग अलिक न नपेटवालासँगको क्या दाइ, त्यो लभको चाहिँ यो चाहिँ कसरी हुन्छ?
ए नपेटवाला ए।
यसमा चाहिँ अप्रोच गर्नलाई उहाँहरूलाई अलिक डर लाग्यो कि लागेन? पछि सुनाउनु भयो होला नि।
अब यस्तो हो, अब लभ भन्ने कुरा अब कसले कसलाई अप्रोच गर्नु भन्दा पनि it's just matter of two soul हो होइन, एकअर्कालाई ट्रस्ट गर्ने हो, लभ बिलिभ होइन, अनि त्यस्तै जस्तो लाग्छ मलाई त्यस्तो चाहिँ। तर अप्रोच गर्नु चाहिँ डराउनु डराउँछ फर्स्ट, ए यसले गरिहाल्ने हो कि क्या हो, दिइहाल्छ कि क्या, कराउँछ कि क्या हो भन्ने टाइप्सको चाहिँ धेरैजनाको मलाई छ कि। मैले हजुरलाई आज देखेको तर मलाई बोल्नै डरायो भन्छ क्या, त्यस्तो मान्छेहरू पनि धेरै छ, बोल्नु चाहिँ एकदमै हिचकिचाउनुहुन्छ। सो मैले चाहिँ आउनुहोस् बोल्नुहोस् मसँग, के भर पर्छ र भन्नुहुन्छ मलाई।
यो स्कुल बेलादेखिको इमेज यही हो कि पछि मात्रै यस्तो इमेज बस्यो?
हजुर, स्कुल यहाँको इमेज भन्दा पनि म पहिलेदेखि नै यस्तै नै हो। तर
अलिक रिजर्भड काइन्ड हो।
कस्तो हुन्छ, म चाहिँ अब जस्तै हजुरलाई मैले पहिलेदेखि चिनेको it's been edges भइसक्यो, धेरै नै वर्ष भइसक्यो। सो म हतपत चाहिँ म नयाँ मानिससँग त्यति खुल्नु सक्दिनँ क्या, किन भन्दा म पहिला मान्छेलाई अब्जर्भ गर्छु, what kind of person he or she. किन भन्दाखेरि अब मैले बोलेको कुराहरू कतिवटा बाहिर पनि निस्किनु सक्ला, स्पेसली हामीले बोलेको कुराहरू कतिवटा मैले बोल्दा बोल्दै अब कुराहरू चिप्लिनु पनि सक्छ, त्यसले थर्ड पर्सनमा इम्प्याक्ट पार्छ क्या। सो अलिकति अब्जर्भ चाहिँ म बेसी गर्छु, अनि त्यसपछि बल्ल ए ओके भनेपछि एउटा भाइब्स आएपछि बल्ल I would like open up with that person.
Okay, अब पेटसँगको लभको कुरा आएको थियो। I think you are a huge pet lover, specially dogs.
हजुर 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 हजुर,
कतिवटा छ दाइ घरमा?
मेरो दुइटा थियो, एउटा फ्रेन्च मास्टिफ होइन, अनि त्यसपछि एउटा ककर स्पानल, अनि त्योभन्दा अगाडि ल्याब्राडोर पनि थियो। सो तिनवटा कुकुर भनौँ न अहिलेसम्म चाहिँ, तर दुइटा कुकुर चाहिँ मऱ्यो भनौँ न।
अहिले?
सो अहिले चाहिँ फ्रेन्च मास्टिफ छ।
ए अँ, तपाईँको के हो नाम यो अहिलेको चाहिँ?
रानी।
यो अहिले तपाईँसँग छ?
अहिले छैन। त्यो खास मेरो पेट हो,
ओके। ए, कहीँ गयो बिचरा, घुम्यो।
अहिले चाहिँ गइसक्यो।
Okay,
तपाईँले
I was about to add that के हुन्छ नि, रानी भन्ने पनि थियो होइन दाइ भनेर सोधौँ भनेर सोच्दै थिएँ।
फिल्मको नाम पनि त्यहीँबाट निस्क्यो हो। सिरियसली, रानी भन्ने मुभी पनि त्यहीँबाट निस्क्यो।
अब तपाईँको पेट डगको नामबाट फिल्मको नाम चाहिँ निस्क्यो होइन होला?
फिल्म रानी भन्ने तपाईँलाई थाहा छ रहेछ।
अँ, थाहा छ। अँ
सो हामीले चाहिँ फिल्मको नाम कसरी निकाल्ने त भन्दाखेरि एउटा राम्रो नाम चाहिएको थियो। सो हाम्रो कुकुरको नाम चाहिँ रानी थियो।
अँ।
ए why don't we try Rani भन्दाखेरि एकदम राम्रो पनि सुनियो, अनि डिरेक्टर साहब पनि एक्सेप्ट गर्नुभयो क्या। It's not about मैले कुकुरको नाम राखेँ भन्दा पनि, तर त्यसरी चाहिँ नाम निस्केको थियो भन्नु खोजेको मैले चाहिँ।
त्यो बेलामा किन रानीसँग सम्बन्ध राम्रै थियो कि त्यो रानीसँग सम्बन्ध एन्ड भइसकेपछि बल्ल फिल्म स्टार्ट भयो कि के हो?
खै थाहा छैन मलाई, के गर्नु त, एक्सक्युज मी।
ओके, ल अब बाइकतिर जाउँ होइन।
हजुर हजुर
अब यता नै फेरि राइडिङमा पनि एकदम मोह छ दाइको।
हजुर हजुर हजुर,
What you own अहिले?
अहिले त्यही हो, डुकाटी नै छ।
डुकाटी छ।
अनि हाम्रो ग्रुपमा 15वटा बाइक छ।
त्यही त हो, राइडरको अघि पनि चर्चा चलिरहेको थियो।
हाम्रो 15वटा बाइक छ ग्रुपमा।
अँ,
सो पेज पनि बनाएको छु मैले, लाइफ राइड स्टाइल भनेर नेपाली इन्स्टाग्राम पेज पनि छ। सो हाम्रो फाउन्डर त्यसको चाहिँ, सो life ride Nepal life ride स्टाइलको छ।
ओके, पेजको नाम फेरि भन्नु त दाइ। ओके, अँ,
सो त्यो एउटा पेज पनि हामीले क्रिएट गरेका छौँ। लगभग 5000 चान्चुन फलोवर्स छ, राम्रै फलोवर्स छ। तर मान्छेलाई कतिजना थाहा छैन त्यो पेज मेरो हो भनेर चाहिँ।
ओके, अँ
सो त्यही हो, हाम्रो ग्रुपको चाहिँ सबैजना एउटा फ्रेन्डली सर्कल, एउटा फ्यामिली भएको छ, जुन चिज बाइकले जुटायो भनौँ साथीहरू।
अँ
So 15 of us is very good friend, एउटा ब्रदरहुड, एउटा बाइकर्स ग्याङ भएको छ, रमाइलो छ। अब त्यहाँबाट चाहिँ पछि चाहिँ हामी जस्तै अब बाइकमा ट्रिपहरू गयो, अरू राइडहरू गयो भने चाहिँ इन्डिभिजुअल 1000-1500 उठाएर हामीसँग राइड गर्ने मान्छेहरूलाई चाहिँ अनि त्यो चाहिँ निकालेर चाहिँ डोनेसन गर्ने भन्ने कुरामा पनि भनेर चाहिँ आइडियाजहरू निकालेको थियो।
अँ,
That was a very good idea I guess.
A okay, अँ, तर राम्रो हो नि।
जस्तै जो पनि आउनु सक्छ, you don't have you don't like super bike चाहिँ चाहिन्छ भन्ने छैन, तर जुनसुकै बाइक होस् एकचोटि ऱ्याली गर्ने, ऱ्यालीमा आएपछि 1000-1500 निस्किन्छ, कतिजना पार्टिसिपेन्ट हुन्छ, त्यो पैसा सबै निकालेर चाहिँ अनि संस्थालाई अरूलाई दिने, डोनेट गर्ने भनेर त्यो चाहिँ मेरो कन्सेप्ट थियो।
अँ, डोनेट गर्ने हो, भेरी गुड आइडिया यो त। अँ,
अब त्यो चाँडै नै हुन्छ।
ओके, do have एकदम बेस्टेस्ट फ्रेन्ड चाहिँ हुनुहुन्छ कि हुँदैन यो फिल्मी क्षेत्रबाट चाहिँ? Who are you close to? ल।
Well, I'm close to everyone, सबैजनासँग म क्लोज नै छु। तर म फिल्म गर्छु, म फेरि हराइहाल्छु क्या।
अँ
तर कस्तो भन्दा मेरो त्यो फिल्मकै साथीहरू भन्ने जस्तो साथीहरू चाहिँ अब बुझ्नुभयो नि हजुरले, त्यस्तो चाहिँ छैन।
अँ अँ अँ, यसो कफीमा भेटिरहने भन्ने चाहिँ त्यस्तो छैन।
सबैजनासँग म राम्रो नै छु। त्यस्तो चाहिँ सबैजनासँग त्यो भेटिरहने चाहिँ मेरो नेचर छैन। म फिल्म गर्छु, हराउँछु, अनि फेरि फिल्म गर्छु, फेरि हराउँछु क्या।
किन यो खासमा किन कोही लाइक हुन्छ नि एकदमै त होइन, कुनै न कुनै कुरा जस्तो अघि तपाईँहरूको अब राइडर्सकै कुराकानी गर्दाखेरि बाइकको कारणले गर्दाखेरि मतलब त्यो राइडिङको मोहको प्यासनको कारणले गर्दा सबैजना एक हुनुभएको हो नि त होइन, त्यस्तै टाइपको कुनै एउटा कुरा मिल्ने खालको चाहिँ भेटाउनै भएको छैन?
हजुर हजुर। होइन, सबैजना छ मेरो ग्रुपमा, सबैजना छ केटाहरू। जस्तै अस्ति पनि मेरो साथी रूपेश दुबई जानुभएको थियो ट्र्याकमा, म उसलाई सपोर्ट गर्नु मात्रै दुबई गएको थिएँ जम्मा 3 दिनको लागि होइन, किनकि उसले रेस्ट गरेको थियो दुबईको ट्र्याकमा।
ओके।
It's like huge track होइन दुबईको ट्र्याकमा, अनि उसलाई चाहिँ सपोर्ट गर्नुको लागि चाहिँ हाम्रो ग्रुपको हो नि त। सो मैले चाहिँ अब एज अ टिम अर्गनाइजर भनौँ या टिम म्यानेजर, राइडर साथीहरू भयो।
यो त तपाईँको उता राइडर साथी हुनुभयो, मुभी क्षेत्रमा चाहिँ?
मुभी क्षेत्रमा चाहिँ सबैजनासँग मिल्छु म, सबैजना राम्रो हुनुहुन्छ, सबैजनासँग बोल्छु। तर त्यस्तो एभ्री डे चाहिँ मेरो भेटघाट चाहिँ हुँदैन। वान्स इन जस्तो इभेन्टमा भनौँ भेटघाट हुन्छ, प्रिमियरमा भनौँ या अब इन्टरभ्युजमा भनौँ, अरू केही सोसियल मिडियाको इभेन्ट्सहरूमा चाहिँ भेटिन्छ। तर युजली फोन गरेर आज भेटौँ न भोलि भेटौँ न त्यस्तो चाहिँ छैन मेरो।
ओके,
माइट बी मलाई मन नपराउनु भएको होला,
अर भाइस भर्सा जे पनि हुनसक्छ होला नि होइन?
जे पनि हुनसक्छ।
ओके, अब फेरि कमिङ ब्याक टु कप्स, अघि भर्खर एकजना दाइले भन्दै हुनुहुन्थ्यो एउटा क्वेसन चाहिँ सोध्नै पर्ने, सबभन्दा त्यो कप्सको सेटभरि के के थियो रिस उठ्दो, चण्डाल, एकदम बदमास, इरिटेटिङ, एकदम स्टबर्न टाइपको मान्छे चाहिँ को थियो अरे?
Me myself.
किन?
Me myself Anup Bikram Shahi. के भन्दाखेरि चाहिँ मलाई चाहिँ जिस्किएर रमाइलो गरेर सुटिङ सकाउँ भन्ने मेरो इच्छा हो, बुझ्नुभयो मलाई? किन भन्दाखेरि मान्छे बिहानदेखि काम गरेर थाकिन्छ, कतिजना नाइट सुट भएको थियो, म सबैलाई पानी हालेर उठाइदिन्थेँ, एउटा ढल्थ्यो उता कुनामा पिचकारी हानिदिन्थेँ कि त्यो तपाईँको मेकअप गर्ने बेलामा त्यो वाटर स्प्रे हुन्छ नि, त्यसले हालेर उठाइदिन्थेँ कि म। हामी चाहिँ काम गर्ने, तिमीहरू चाहिँ सुत्ने उठ भनेर। जस हाम्रो चाहिँ कस्तो भन्दा सुत्ने नदिने।
ए बिचरा कसैलाई सुत्नै नदिने?
अनि त्यसपछि अब एउटा साथी हुनुहुन्थ्यो हाम्रो रोशन सर, मेरो वान अफ the colleague हो। अनि त्यसपछि उहाँको चाहिँ पुरै धुलो धुलो हुन्थ्यो क्या, रगतै रगतमा धुलो इरिटेट हुन्छ नि त, 3-4 दिनसम्म त्यति बस्नुपर्ने बिहानदेखि बेलुकासम्म। अनि उसलाई चाहिँ त्यो इँटाको धुलो हाल्दैको हाल्दै हाल्दैको हाल्दै गरिदिन्थेँ। It was a fun भनौँ न, क्लाइमेक्समा स्पेसली चाहिँ मलाई चाहिँ मान्छेहरूलाई चिडाउन एकदम मन लाग्छ क्या।
तपाईँलाई कसैले त्यस्तो गर्यो भने चाहिँ के गर्नुहुन्छ?
I'm ready, जब मैले गर्छु भन्दा मैले पनि एक्सेप्ट गर्नु त पऱ्यो नि त, होइन? We cannot clap hands with one hand here.
तर तपाईँलाई कसैले त्यस्तो चाहिँ गर्नुहुन्थेन हो, लाइक के गर्नुभयो तपाईँलाई चाहिँ के गर्नुभयो?
मलाई पनि गर्छ, जब होइन, जब मैले गर्नु पाउँछु भने उनीहरूले किन गर्नु किन नपाउनु त, एक्सेप्ट त गर्नुपर्छ नि त आफूले पनि।
पर तर डराउने होला, ए होइन होस् गर्नु हुँदैन होला भनेर हो जस्तै लाग्यो मलाई।
खै
यता हो भन्दै हुनुहुन्छ।
अनुपमाले पे ब्याक गरेको थिएँ।
ओके, के थियो त्यो चाहिँ?
हजुर
अनुपमाले पे ब्याक गर्नुभएको थियो अरे, तपाईँले के गर्नुभयो?
के के अरे? त्यो भुस हाल्दा थियो कि यहाँभरि एक्सनमा, त्यो हजुरको त्यो भुस हुन्छ नि, त्यो चामल निकालेपछि त्यो भुस निस्किन्छ, त्यसले अति चिलाउँछ नि त। अनि मान्छेलाई मलाई अति दुःख दियो भने एक मुठी भुस मेरो ढाडमा हालेर चिलाएर चिलाएर हैरान भएको थियो कि क्लाइमेक्समा अनुपमाले भइदिँदा चाहिँ।
ए त्योमा चाहिँ ह्याप्पी जियोस् हुन्छ नि, आफूले गरेपछि आफूलाई पनि गर्न पाएँ।
अफकोर्स आफूले गरेपछि आफूलाई गर्नु पाइहाल्छ नि, होइन र?
ए
म तपाईँलाई गर्नु क्या।
त्योभन्दा पहिला मेरो टर्न आउँछ। ओके, अनि अरू मजेदार एक्सपिरियन्स के के रह्यो कप्सको? हुन त मुभीको थिम छ होइन, अब मुभीले एउटा वेमा मेसेज दिन खोज्छ, अभियसली धेरै कुरासँग डिल गर्छ मुभीले, फिल्मको नामै कप्स भइसकेपछि होइन, तर फन मोमेन्ट चाहिँ कस्तो कस्तो थियो?
हजुर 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 हजुर। फन मुभी पनि त्यही हो। अब रोशन सुवेदी सर हुनुहुन्थ्यो, हाम्रो अमित गिरी, अनि हाम्रो सन्निभा हाम्रो मेन लिड एक्टर भनेर फिमेलमा चाहिँ अनुपमा, धेरैजना। किन भन्दाखेरि अब कतिवटा कुराहरू एजले पनि फरक पार्छ। जस्तै मेरो एजको सोचाइ डिफ्रेन्ट हुन्छ, मभन्दा पछिको एजको मान्छेको सोचाइ डिफ्रेन्ट हुन्छ र मभन्दा अघिल्लोको सोचाइ डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो सोचले पनि कहिले कहिले चाहिँ किचिस परेर हुन्छ क्या, बुझ्नुभयो कि भएन? म चाहिँ के भन्छु भन्दाखेरि यसरी गरौँ भने फेरि उहाँले चाहिँ होइन यसरी नै ठिक छ, यसरी नै चलिरहेको छ भनेर भन्ने टाइपको, बुझ्नुभयो नि तपाईँले? सो त्यसलाई चाहिँ मिलाउँदा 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 लास्टमा फिल्म सकियो, बुझ्नुभयो what I'm trying to say भनेको चाहिँ?
त्यो त मुझे अब कुनै हुन्छ नि मान्छेको सोच, यस्तो खालको चाहिँ मुभी गरौँ वा यो टाइपको भए चाहिँ हुन्छ नि, हामीले हाम्रो सोचाइ त जहिले पनि ग्रान्ड नै रहन्छ नि त, यस्तो खालको भइदिए भने जस्तो।
हजुर हजुर। पछि चिप्लिँदै चिप्लिँदै जान्छ।
तर नचिप्लिँदै इमेजिनेसनमै बसेर सोच्दाखेरि चाहिँ कस्तो खालको फिल्म गर्न मन छ तपाईँलाई हुन्छ नि?
मलाई ब्याटम्यानको जोकरको क्यारेक्टर गर्न मन छ, हिथ लेजरको।
धेरै चिप्लिन्छ होला।
होइन, माइट बी इन फ्युचरमा भइहाल्यो भन्दा भइहाल्यो, nothing is impossible, I guess.
अँ कहिले तपाईँलाई लाग्छ हुन्छ नि आफ्नो एउटा क्यालिबर हुन्छ नि, तपाईँको त्यो क्यापासिटी अझै कसैले पनि त्यतिसम्म निखार्न सकेको छैन वा भनौँ चेक गर्न सकेको छैन जस्तो लाग्छ कि लाग्दैन?
अब कहिले कहिले कस्तो हुन्छ भन्दा नेपालमा स्टोरी नै डिफ्रेन्ट हुन्छ क्या। मेरो सोच अलिक, म चाहिँ अलिकति ग्याङ्स्टर मुभिजहरू अलिकति बेसी रुचाउने, एक्सन मुभीहरू रुचाउने र त्यस्तो फिल्महरू धेरै नै सीमितमा भन्छ, एकदम थोरै मात्रामा भन्छ। किनभने नेपालमा चलेको अहिले कमेडी मुभी एकदम राम्रो मार्केट लिइरहेको छ, लभ स्टोरी मुभिजहरू मार्केट लिइरहेको छ। अब म लभ स्टोरी गरेर म नाच्नु पनि मलाई त्यति आउँदैन होइन, अब अलिक नसुहाउने जस्तो मलाई त्यो लभ स्टोरी भन्यो भने मलाई अलिकति टाढा, not kind my kind of cup of tea चाहिँ जस्तो लाग्छ कि मलाई चाहिँ लभ स्टोरिजहरूमा चाहिँ। सो त्यही नै हो, अलिकति एक्सन जनरेको ग्याङ्स्टर मुभिजहरू अलिकति जस्तै गडफादर टाइपको भनौँ, हिटलर्सहरूको क्यारेक्टर्सहरू अनि जोनी डेप्सहरूको त्यो मुभिजहरू चाहिँ मलाई एकदमै मनपर्छ। र अलिकति जसले नगरेको क्यारेक्टर्सहरू चाहिँ मलाई निभाउन एकदम मन लाग्छ भनौँ न।
You not into romance भने चाहिँ romance गर्ने हिरोइनसँग नाच्ने भने त बरु कुट्छु दुई चारजनालाई हो।
I'm not I'm म I'm not I'm म चाहिँ रोमान्टिक मान्छे चाहिँ होइन, तर त्यही हो, फिल्ममा कहिले कहिले एक्टिङ गर्नुपर्छ, त्यति मात्रै हो। तर मेरो विचारमा मेरो फिल्ममा चाहिँ यस्तो रोमान्टिक गानाहरू चाहिँ हुँदैन जस्तो लाग्छ। अब अफकोर्स कस्टमा छ, किन भन्दाखेरि कमर्सियल पनि त हेर्नु पऱ्यो।
कमर्सियल एस्पेक्ट पनि हेर्नु पर्यो।
सो मोरओभर त्यस्तो एक्टिङमा चाहिँ मोरओभर त्यस्तै डार्कहरू स्टोरीहरूको क्यारेक्टर्सहरू चाहिँ मनपर्छ मलाई।
तर पनि is there someone you want to romance, like Nepali film क्षेत्रमा मात्र नै, ओभरअल इन्टरनेसनल दिएँ दाइ ल।
इन्टरनेसनल कोसँग रोमान्स गर्ने भने मलाई धेरैजना मनपर्छ, जस्तै प्रियङ्का चोपडा मेरो फेभरेट हो पहिलेदेखि नै होइन।
अँ अँ
अन्त
प्रियङ्का चोपडा जोनस अनि
प्रियङ्का चोपडासँग एकदमै मनपर्छ, किन भन्दा उहाँ पनि मोडलिङ क्षेत्रबाट नै हो, सो म पनि मोडलिङ क्षेत्रबाट नै हो। मलाई चाहिँ एकदमै राम्रो लाग्छ क्या उहाँले जुन अहिले गर्नु भएको छ, जुन स्क्रचदेखि सुरु गरेर यहाँसम्म पुग्नु भएको छ इन्टरनेसनली होइन।
एक्ज्याक्टली।
सो त्यो उहाँको हार्डवर्क अनि उहाँको जुन त्यो टाइममा उहाँले ग्रो गर्नु भएको छ नि, that's really impressive जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो ग्रो वाइज भनेको झट्टै हेर्दाखेरि पनि ओहो भन्ने टाइपमा त्यसरी चाहिँ को प्रियङ्का चोपडा एउटा दिजे। अब त्यो बाहेक
प्रियङ्का चोपडा छ, अनि त्यसपछि मलाई को भन्नु त्यस्तो छ, मलाई अब एक्टर भन्दा पनि सिङ्गर्सहरूमा चाहिँ मलाई जेनिफर लोपेज पनि एकदम राम्रो लाग्छ होइन।
यो एजमा पनि
यो एजमा पनि जस्तै बियोन्से मलाई राम्रो लाग्छ। सो त्यही हो मलाई मनपर्ने आर्टिस्टहरू भनौँ न।
रोमान्स गर्न मन लाग्ने चाहिँ।
र
ओके, they are, तर हो यो त I agree, I agree.
वाउ छ क्या त्यो एउटा वाउ फ्याक्टर जुन एउटा एजमा पनि मेन्टेन गरेको छ। They are I'm as like 40, 45 plus भइसक्नु भयो उहाँहरू, तर उहाँले अहिलेसम्म मेन्टेन हेर्नु न, त्यसको लागि चाहिँ मलाई एकदमै खुसी लाग्छ।
अह एक्ज्याक्टली। अह
आई विस म पनि त्यसरी मेन्टेन भएर बस्न सकौँ भनेर लाइफ टाइमसम्म।
हुनु पनि हुन्छ होला जस्तो लागिरहेको छ अहिले हेर्दाखेरि चाहिँ। अब मुभीमा चाहिँ पुलिस अफिसरको क्यारेक्टरलाई एउटा एकदम लार्जर देन लाइफ वेमा प्रेजेन्ट गरिन्छ होइन, एकजना पुलिस अफिसरले यतिजनालाई कुट्न सक्छ भनौँ, एकदम अब बलिउडबाट टर्म लिएर भन्यो भने दबङ वेमा प्रेजेन्ट गरिएको हुन्छ।
हजुर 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 हजुर।
रियल लाइफमा पनि त्यस्तै खालको क्यारेक्टर तपाईँ भइदिएको भए चाहिँ के गर्नुहुन्थ्यो?
म सुपर हिरो हुन्थेँ। त्यत्रो मान्छे त गर्नु सक्नु सकेन नि।
ड्याङ
It's a movie.
अह
नेपालको सुपर हिरो हुन्थ्यो झन्, मार्बलमा आउँथ्यो होला म पनि यदि त्यस्तो गर्नु सकेको भए चाहिँ मान्छेहरू उडाउने गुडाउने।
कहिले काहीँ हुन्छ नि न्युजमा यो दस्तरी क्राइम एन्ड अलको रिपोर्टहरू सुनिरहँदा पढिरहँदाखेरि चाहिँ कहिलेकाहीँ लाग्छ यस्तो भइदिएको भए चाहिँ म यो सब ठिक पारिदिइसक्थेँ होला, थट आउँछ कि आउँदैन?
त्यसको लागि पावर चाहिन्छ हेर्नुहोस् होइन, पावर पनि त्यति इम्पोर्टेन्ट छ, मनी पनि त्यति नै इम्पोर्टेन्ट छ। सो यो दुइटा मसँग भयो भने चाहिँ डेफिनेटली कतिजना चाहिँ फ्लस गर्ने बेला भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ देशमा
ओके।
होइन। किन भन्दाखेरि जबसम्म यङ्स्टर्सलाई चान्स दिँदैन नि गभर्मेन्ट रुल गर्नुको लागि अरू आफ्नो सरकार रुल गर्नुको लागि, तबसम्म यो सुध्रिनेवाला छैन जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा फर इक्जाम्पल म के एउटा इक्जाम्पल दिन्छु भन्दा दुबई, कतार एउटा मरुभूमि देश हो नि त, तर उहाँको लिडरले गर्दा अहिले हेर्नु one of the most expensive places भइसक्यो।
एक्ज्याक्टली।
सो लिडर राम्रो हुनुपर्छ। जस्तै हाम्रो लाइट हेर्नुहोस्, हामी कति वर्षसम्म बिना लाइट बस्यो, हामी 16 घन्टासम्म बत्ती जान्थ्यो। अहिले हेर्नुहोस् न, हाम्रो यो घिसिङ सरले, he is the real hero भन्छु म चाहिँ।
त्यही त। एक्ज्याक्टली।
उहाँले त हामीलाई आँखा दिनुभएको जस्तो लाग्छ मलाई चाहिँ नेपालीहरूलाई चाहिँ।
तर हुनु नि है, 24 आवर्समा 17-18 घन्टा लोड सेडिङ भनेको यहाँ हो।
राइट, उहाँले चाहिँ नेपाली जनतालाई आँखा दिनुभएको। सो उहाँ जस्तो मान्छे 10-15 जना भयो भने चाहिँ नेपाल डेफिनेटली अगाडि बढ्छ होला।
ओके, एन्डमा चाहिँ I want to talk about your tattoo. के हो दाइ त्यो, अनि how many do you have?
हजुर, होइन, it's मैले यो 15-16 वर्ष अगाडि हाने ट्याटु हो होइन। त्यतिखेर अलिअलि बल्ल बल्ल फेसन्सहरू आएको थियो। It's more over tribals टाइपको ट्याटु हो, त्यस्तो केही पनि छैन यसमा।
यही एउटा मात्रै हो ट्याटु तपाईँको?
यो एउटा मात्रै हो। खुट्टामा पनि छ,
खुट्टामा चाहिँ के को छ?
खुट्टामा चाहिँ स्कलको छ।
स्कलको?
हजुर।
पुरा जिउ ट्याटुले भर्ने भन्ने प्लान पनि छ हो कि छैन त्यस्तो चाहिँ?
अब पछि पछि।
तपाईँको यतातिर के पनि थियो होइन, स्टार्ट पनि थियो।
मैले नाक छेडेको थिएँ, यहाँ छेडेको थिएँ, ओठ छेडेको थिएँ।
आज कस्तो रित्तो देखिरहनु भएको छ, त्यही भएर
त्यो डिपेन्ड्स नि, अब त्यो क्यारेक्टर वाइज हुन्छ। सो आज चाहिँ अलिकति फेसमा केही पनि छैन होइन। लास्ट टाइम आउँदा म नाक छेडेर आएर कानमा यहाँ दुइटा, अहिले चाहिँ छैन, अहिले चाहिँ खालि।
त्यही त, नाक पनि छेड्नु भएको थियो, अनि यहाँ स्टड पनि थियो, कानमा पनि थियो। अहिले चाहिँ खालि। इन्ट्रेस्ट चाहिँ के हो, लगाउन मन लाग्ने चाहिँ के हो खासमा?
होइन, कहिले कहिले अब मुभी क्यारेक्टर्समा लाउनु मन लाग्छ कि डिफ्रेन्ट गर्नु मन लाग्छ।
क्यारेक्टर वाइज होइन क्या, नर्मल्ली अनुप विक्रम शाहीलाई चाहिँ के मनपर्छ?
मलाई चाहिँ सबसे मेरो फेभरेट भनेको वार्डरोबमा चाहिँ सबै सुटहरू नै हो। I'm like crazy about suit, shoes पनि हो। मसँग कतिवटा जुत्ता मैले लगाएको पनि छैन होइन, मैले कलेक्सन गर्छु क्या। मोर देन लाइक 80देखि 100 मेरो वार्डरोबमा सुट मात्रै होला घरमा लाउने सुटहरू छ।
सुट।
म चाहिँ त्यो कलेक्सन एकदम धेरै गर्छु।
अनि जुत्ता चाहिँ
अनि जुत्ता लगभग छ होला, 50, 60, 100वटा पुग्छ होला।
त्यो जुत्तामा अलिकति हिलो पनि लाग्नु नहुने, कसैले टेक्न पनि नहुने किसिमकै हो।
त्यसको छुट्टै वार्डरोब छ, अनि त्यहाँनिर प्याकिङ गरेर गइहाल्छु, लगाउँछु, प्याकिङ गरेर राखिहाल्छु, लगाउँछु, प्याकिङ गरेर राखिहाल्छु। अनि पर्फ्युमको पनि म धेरै सोकिन हो। पर्फ्युम चाहिँ म एभ्री डे युज गर्नै पर्छ। पर्फ्युम बिना म बाहिर हिँड्दै हिँड्दैन कहिले पनि। सो गाडीमा जहिले पनि एक दुईवटा पर्फ्युम चाहिँ भइरहेको हुन्छ।
कुनै एउटा कुरा तपाईँलाई अब अहिलेसम्म हेर्दाखेरि चाहिँ होइन, बाइक, सुट, सुज, पर्फ्युम, कुनै एउटा कुरा चाहिँ छोड्नु पऱ्यो भने चाहिँ what can you leave?
हजुर हजुर, यो त मेरो लाइफको एउटा उनी भइसक्यो कि
त्यही पनि कुनै एउटा कुरा लाइक
सबैजना सबै इम्पोर्टेन्ट छ।
छोड्नु पऱ्यो भने एउटा यो बिना चाहिँ म बस्न सक्छु भन्ने टाइप चाहिँ, हुन त बस्नु पऱ्यो त सबै, सकिन्छ।
हजुर, खास त बस्नु त सबै बिना सकिन्छ। It just matter of हजुरको लग्जरियसमा आउनु चिज हो। जति मान्छेहरूले लोभ भन्ने चिज हुन्छ नि, लोभ, आज ए मैले यो गरेँ, अब अर्को पालि यो किन्छु भन्ने मान्छेको हुन्छ। सो त्यही त हो नि लोभ।
त्यो छोड्नु पऱ्यो भने चाहिँ कुन छोड्नुहुन्छ?
छोड्नु पऱ्यो भने सबै छोड्नु सक्छु म।
एउटा मात्रै?
पर्फ्युम मलाई डेली युज चाहिन्छ, सुट मजाले पनि लाउनु पर्छ अलमोस्ट इभेन्ट्सहरूमा जाँदाखेरि। अनि के बाइक त मलाई चाहिहाल्छ होइन, के छोड्नु, जुत्ता पनि चाहिहाल्छ, जुत्ता बिना कसरी हिँड्नु।
जुत्ता?
सो यो ह्युमन निड्स जस्तो लाग्छ मलाई चाहिँ, आफूले बनाएको बानी भनौँ न एउटा।
ओके, सबै कुनै बिना नि बस्न सकिँदैन सबै।
सकिँदैन, अलिक गाह्रो नै हुन्छ। तर perfume बिना चाहिँ बस्न सकिँदैन, किनकि म डिओड्रेन्ट युज गर्छु नि त्यसपछि।
Is there लास्ट क्वेसन, कुनै ट्याटु छ जुन तपाईँलाई बनाउन मन लागिरहेको छ रिसेन्ट फ्युचरमा?
हजुर। रिसेन्टली मलाई बनाउनु चाहिँ मन लागिरहेको छ, तर अब मलाई कालीको ट्याटु हान्नु मन छ।
वेयर?
म काली माताको यसमा म हान्छु पनि होला, किनभने म कालीको ठुलो भक्त हो। काली माता चाहिँ म एकदम धेरै मान्छु।
ओहो, okay, that would be amazing. एकदम तपाईँलाई सुट पनि गर्छ जस्तो लागेन त?
हजुर,
कोही कोहीलाई त अलिक कहिले काहीँ ट्याटु सुट गर्दैन होइन, तपाईँलाई चाहिँ सुट पनि गर्छ लागिरहेछ।
हजुर। तर अब नेक्स्ट अब इन्टरभ्यूमा डेफिनेटली देख्नु पनि सक्नुहुन्छ कि
ओहो हो हो, त्यसको बारेमा पुरा फिचर बनाउँछु दाइ त्यसपछि म।
ट्याटुको म काली माताको ट्याटु हान्नु चाहिँ एकदम रहर छ।
Okay, good luck with that and good luck with Cops.
हजुर।
अब एन्डमा चाहिँ के भन्न चाहनुहुन्छ अडियन्सलाई?
अब आउने फ्राइडेदेखि अल ओभर नेपाल रिलिज हुन गइरहेछ मुभी कप्स। निरन्तर तपाईँहरूले अब मेरो मुभीलाई सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, रेस्पेक्ट गरिदिनु भएको छ नेपाली फिल्म क्षेत्रलाई। मेरो मात्रै फिल्म होइन, सम्पूर्ण फिल्मलाई हेरिदिनुहोस्। त्यतिखेर मेरो विषयमा कुम्भकर्ण पनि आउँदैछ जस्तो लाग्यो मलाई चाहिँ। सो दुइटै मुभीलाई त्यति नै माया गरिदिनुहोस्, त्यति नै सपोर्ट गरिदिनुहोस्। र तपाईँहरू हुनुहुन्छ, म छु, तपाईँहरू हुनुहुन्न, म छुइनँ। र thank you very much for love and support and Jay Nepal. Thank you, thank you, thank you, thank Jay Nepal.
Thank you दाइ, जय Nepal, Jay Nepal दाइ।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.